हुन्छ, जय मसीह। म रूपेश थापा अनि परमेश्वरलाई धन्यवाद होस् आजको यो समय फेरि पनि परमेश्वरले एउटा असल र जिम्मेवारीको काम परमेश्वरले दिनुभयो। तेस्रो हप्ता होइन, यो नयाँ सालको तेस्रो हप्तामा छौँ। अब त्यो क्रिसमसको र नयाँ वर्षको त्यो जोसहरू अलिअलि बिस्तारै बगेको जस्तै स्लो डाउन हुँदै होला होइन, तर हामी विश्वास गर्छौँ कि हाम्रो परमेश्वर र परमेश्वरको उपस्थिति आउन र उहाँको वचन सुन्न र एउटा हामी विश्वासी जनहरू चाहिँ कहिले पनि सेलाउने छैनौँ। हामी सधैँ नै एउटा फ्रेस सधैँ नै हुनेछौँ, रहनेछौँ, होइन? आमेन है। सो त्यसै कारणले गर्दाखेरि आजको मैले यो शीर्षकमा, हाम्रो वचनको शीर्षकमा सब्जेक्ट्स रहेको छ जागृति। अनि जागृतिको बारेमा आज हामी हेर्नेछौँ। जागृति के हो, जागृति कहाँ आउँछ, कसरी आउँछ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। मैले जसरी यो बाइबलको अध्ययन गर्दाखेरि पाएको प्रकाशलाई तपाईँहरूको बिचमा ल्याउने इच्छा गरेँ, कोसिस गरेँ, परमेश्वरसँग मैले प्रार्थना गरेको छु। आशा गर्दछौँ साँच्चै नै हामी परमेश्वरको जन छोराछोरीहरू चाहिँ चाहे त्यो क्रिसमस नयाँ साल आएर अहिले बिस्तारै अब अहिले सबै बिर्सिसकेको छ, नर्मलतातर्फ आएको होस्, तर हामी विश्वासी हामी सबैजना चाहिँ एउटा जागृतिको जीवन या जागृति चाहिँ हामीमा हुनुपर्छ र यो आवश्यक छ। यो विश्वास गर्नुहुन्छ? आमेन। हामी जागृतिको एक दुईवटा कुराहरूलाई रिभिल या अनप्याक गर्नु पर्यो कि जागृति कसरी कहाँ र जागृति चाहिँ के हो भन्ने कुरालाई। सो त्यो कारणले गर्दा अब जागृति के हो है, यसको एक दुईवटा कुराहरूमा जीवनमा फर्किएर एउटा जीवन कुनै कुरा प्राप्त गर्नु, यसलाई हामी जागृति भन्न सक्छौँ होइन। अनि यसको साथसाथै तपाईँको जागृति एउटा जोस हराएपछि पुनर्जीवित हुनु या पाउने त्यो जोसलाई चाहिँ हामी भन्न सक्छौँ यो जागृति हो भनेर होइन। मानिलिनुहोस् तपाईँकोमा एउटा यस्तो जोस थियो 2025मा, अहिले त्यो जोस हराएको छ भने जागृतिले के गर्छ? त्यो जोसलाई फर्काएर ल्याउनु सक्छ। सो जागृतिले तपाईँको त्यो जोसलाई पुनर्जीवित पार्ने शक्ति छ या हुन्छ होइन। यो कुरो मान्नुहुन्छ? यस जागृतिले चाहिँ हाम्रो हराएको जोसलाई फेरि उमङ्ग या पुनर्जीवित गर्न सक्छ। यो एउटा ठुलो जागृतिमा भएको एउटा शक्ति हो। अब जागृति चाहिँ तपाईँको एउटा निलम्बन गरेको कार्यलाई एउटा फेरि त्यसलाई कार्यमा ल्याउनुको लागि चाहिँ हामी भन्न सक्छौँ त्यो एउटा जागृति हो। मानिलिनुहोस् तपाईँहरू एउटा सरकारी दफ्तरमा काम गर्नुहुन्छ, तर तपाईँहरूलाई केही वश कुनै कारणले गर्दाखेरि तपाईँलाई सस्पेन्ड निलम्बन गरिएको छ भने तर त्यो तपाईँ फेरि त्यो काममा आफ्नो त्यो जति पनि पनिसमेन्ट जे पनि हुन्छ त्यसलाई सकेर फेरि तपाईँ जानुभयो भने तपाईँ जब फेरि त्यो कार्यमा एक्सनमा आउनुहुन्छ त्यसलाई हामी भन्न सक्छौँ जागृति, जागृति है। सो यो एउटा अर्को जागृति। अनि जागृति अर्को एउटा यस्तो कुरो हो जो अलपत्र परेको, छरिएर है रहेको कुराहरूलाई जो तपाईँले बनाउनु भएको, जस्तै 2025 को योजनाहरू थियो त्यो अलपत्र यताउति पुरै छरिएको थियो, तर फेरि तपाईँले त्यसलाई एउटा योजनामा फेरि ल्याउनुहुन्छ भने हामी भन्न सक्छौँ त्यो जागृति हो है। हामी मान्छौँ यो कुरालाई, मान्छौँ। सो यस कारणले गर्दाखेरि कुनै पनि एउटा मेस भएको कुराहरूलाई हामी फेरि हाम्रो कतिवटा योजनाहरू हुन्छ नि, हाम्रो परिस्थिति, हामी धेरै कुराहरूको हामीले योजनाहरू बनाउँछौँ, होइन? अनि त्यो योजनाहरू अलपत्र भएको कुराहरू गर्नु सकिँदैन, कतिवटा कुराहरू छ, तर त्यो योजनाहरूलाई फेरि एउटा परियोजनामा तपाईँले ल्याउनुहुन्छ भने त्यसलाई हामी भन्न सक्छौँ जागृति। अर्को कुरो, मन वा समशक्तिमा नवीकरण हुनु एउटा जागृति हो, या सम्झिनु या त्यसलाई थाहा गर्नु, त्यो हामी भन्न सक्छौँ त्यो एउटा जागृति हो। मनमा हाम्रो समशक्तिमा एउटा नयाँ भएर जिउनु चाहिँ त्यो हाम्रो निम्ति जागृति हो है। अगर तपाईँलाई हाम्रो समशक्तिमा त्यही विश्वासी, अहिले हामी विश्वासी भन्छौँ, आफैलाई क्रिस्चियन भन्छौँ, तर मानिलिनुहोस् हाम्रो समशक्ति र हाम्रो त्यो दिलो दिमाग चाहिँ जब त्यति बेला जब प्रभुलाई मान्थेनौँ, परमेश्वरलाई हामीले चिन्थेनौँ, त्यति बेलाकै समयहरूमा हामी जिरहन्छौँ भने यसलाई हामी परिवर्तन भन्न सक्दैनौँ। हामी नवीकरण भएको हुँदैनौँ, हामी नयाँ जन्मेको क्रिस्चियन हुँदैनौँ। तर हामी जब मनमा हाम्रो समशक्तिमा हामी नवीकरण, एउटा नयाँ सोच्ने, नयाँ विचार गर्ने हुन्छौँ, त्यसलाई हामी भन्न सक्छौँ या त्यो एउटा जागृतिले आएको कुरा हुनसक्छ या हुन्छ, होइन? सो त्यो कारणले गर्दाखेरि जुन जागृतिमा एउटा शक्ति छ है। र अनि त्यसै गरी अब धेरै अवस्थाहरूमा मनमा विचार र धारणाहरू पुनर्जीवित गर्ने शक्ति चाहिँ एउटा जागृतिमा हुन्छ। कुनै पनि कुरो मानिलिनुहोस्, तपाईँहरूले 2025मा यस्तो केही कुराहरू मनमा विचार राख्नु भएको थियो, योजना बनाउनु भएको थियो, होइन, विचार धारणा गर्नुभएको थियो भने, तर जबसम्म जागृति तपाईँको मनमा, हृदयमा या त्यो जोस आउँदैन नि, त्यो पूर्ण जीवित हुन सक्दैन। अनि जागृतिमा चाहिँ त्यो शक्ति छ, जागृतिमा त्यो शक्ति छ तपाईँको मनलाई, हृदयलाई, समशक्तिलाई, होइन, अगाडि बढाउने शक्ति तपाईँको त्यो जागृतिमा छ। सो यस कारणले गर्दाखेरि जागृति हामीलाई चाहिएको छ यो 2026मा। आमेन। तपाईँ चाहनुहुन्छ जागृति? परमेश्वरबाट आउने जागृति चाहनुहुन्छ? हुन्छ भने मसँग पहिलो राजा 17 अध्याय खोल्नुहोस्। पहिलो राजा 17 अध्यायको 18देखि 23सम्म कसैले पढिदिनुहोस् त प्लिज।
तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाफ दिए, तिम्रो छोरा यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारे र त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि नमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिए र यसो भने, हेर त, तिम्रो छोरो जिउँदैछन्। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ।
आमेन।
आमेन।
आमेन। सो यहाँ हामी के गर्छौँ देख्छौँ भने तपाईँहरूलाई थाहै छ यो एलियाको 17 अध्यायमा पुरै है तपाईँहरूले पढ्नुभयो भने एउटा त्यो गिलादको तेस्बे भन्ने आहाबलाई भनेको कुराहरू, अनि एलिया चाहिँ त्यो जग्गामा गएर उसलाई कागले खुवाएको कुराहरू छ होइन। त्यसपछि त्यहाँ एउटा विधवासँग भेटेको, अनि विधवाको घरमा उसले बासोबास मागेको, त्यसपछि उसले खाना मागेको, पानी मागेको, तर त्यो विधवाकोमा कुनै कुरा खानाहरू छैन, एकदम कम्ती छ। उसले भन्छ मेरोमा चाहिँ अलिकति पिठो र पानी बाहेक अरू केही पनि छैन भन्छ, तर जे छ त्यो ल्याऊ, बनाएर देऊ भन्ने कुरा यो कहानी तपाईँहरूलाई थाहै छ। त्यसपछिको यो घटना चाहिँ हामी यो 17को 18देखि 23मा पढेको कुरा चाहिँ यहाँ, अर्थात् त्यो भइसकेपछि एउटा एक प्रकारको ड्रामा सुरु भएको छ, होइन, नाटक सुरु भएको छ कि यहाँ भनेको कुरा अहिले हामीले पढ्यौँ। तब त्यस स्त्रीले एलियालाई भने, हे परमप्रभुका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको भन्ने कुराहरू गर्नुभएको छ है। अनि यहाँ चाहिँ हामी के देख्दछौँ भने तपाईँको जब एलियाले प्रार्थना गरे पस्रिएर एउटा ऊमा जीवन फर्केको कुरा देख्दछौँ। जीवन फर्केको अर्थात् एउटा जागृति एलियाद्वारा त्यो एउटा ठिटो त्यो केटामा चाहिँ जीवन फर्केको कुरा हामी देख्दछौँ। यहाँ हामी के देख्दछौँ भने बालकको आत्मा चाहिँ फेरि उसमा आयो भनेर हामीले पढ्यौँ नि, र ऊ चाहिँ के भएछ, पूर्ण जीवित भयो। यो कोद्वारा भयो, कसरी भयो है? सो यस कारणले गर्दाखेरि 21 र 22 पदमा हामीले त्यहाँ पढेको कुरा चाहिँ के छ भने बालकको जीवन फर्किएको छ। यो कसरी हुन आयो? हामी पढ्दछौँ यो एलिया मार्फत है, एलिया मार्फत चाहिँ त्यो केटाको जीवन पूर्ण जीवित भएको हामीलाई थाहा छ, हामीले पढ्यौँ अहिले। उसलाई बिउजायो अर्थात् उठाइदियो है। अर्को शब्दमा भनौँ भने परमेश्वरले एलिया मार्फत यो चमत्कार गर्नुभएको कुरा हामीलाई थाहा छ। अब त्यो अलिकति पिठो र पिठोले त्यो रोटी मुसेर उसले बनाए, तर हामीले त्यहाँ त्यो हामीले पुरै पढ्यौँ भने त्यो च्याप्टरमा तेल है धेरै भएको छ। त्यो एलियाद्वारा, एउटा एलियाद्वारा चाहिँ त्यो चमत्कार एलिया आफैले गर्नु सक्थेन र सकेन, तर यहाँ के गरेको छ, परमेश्वरले चाहिँ एलिया मार्फत चाहिँ त्यो कुरा गरेको छ। अर्थात् त्यो जीवनमा फर्किनु आउनु, त्यो केटा जीवनमा फर्की आउनु नै त्यो परमेश्वरको योजना, तर परमेश्वरको योजना चाहिँ फेरि ऊ एउटा एलियाद्वारा भएको कुराहरू हामी देख्दछौँ हैन। अनि त्यो चमत्कारको कुरा परमेश्वरको त्यो एलियाद्वारा भएको कुरा हामी देख्दछौँ। सो त्यो कारणले गर्दाखेरि तपाईँहरू अब यहाँ के छ भने शक्ति चाहिँ परमेश्वरको थियो, तर काम चाहिँ उहाँको सेवक एलिया मार्फत गरिएको थियो। यो कुरा हामी मान्छौँ नि हैन, विश्वास गर्न सक्छौँ कि आज 2026मा यो साल हाम्रो स्विन्डन मण्डली र हामी हरेक व्यक्ति व्यक्तिबाट चाहिँ परमेश्वरले यस्तै कामहरू गर्न चाहनुहुन्छ या गर्छ है। यो कुरालाई हामीले विश्वास गर्यौँ र मान्यौँ भने यो कुरो हाम्रो जीवनबाट पनि हुन्छ, हुन सक्छ। सो त्यो कारणले गर्दाखेरि शक्ति चाहिँ परमेश्वरको हो छ, बिना उहाँको शक्ति र परमेश्वरको इच्छाद्वारा हामी गर्न सक्दैनौँ। तर परमेश्वरको अनुग्रह र शक्ति हामीमा छ भने हामीले पनि यस्तै कामहरू गर्न सक्छौँ। सो अर्को हामीले पदमा पढ्यौँ भने त्यहाँ उत्पत्तिको यो 45:27 के भन्छ भने, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बाबु याकुबको होस फर्कियो भनेर लेखेको छ। यो कुरा पनि हामीलाई थाहा छ। याकुबको चाहिँ एउटा जुन उसले योसेफले भनी पठाएको कुराहरू र त्यो एउटा गाडाहरू देखेपछि चाहिँ होस फर्केको छ। सो फर्किनु अघि मैले भने एउटा जागृतिको चिन्ह हो, शक्ति, जागृति।
है। सो यो फर्केको छ। हामीले केही देख्छौँ या परमेश्वरको योजना छ या हामीले चाहेको कुराहरू छ भने त्यो कुराबाट आज यो स्विन्डन मण्डलीमा पनि, हाम्रो चर्चमा पनि तपाईँ र मबाट को या के हुन सक्दछ यो 2026मा हामी याद गरौँ। हामी यस्तो यो मण्डलीको व्यक्तिहरू हौँ ताकि तपाईँ र मेरो जीवनबाट या कुनै यस्तो कुरो गर्नको कारणले गर्दा चाहिँ यो मण्डलीमा जागृति आओस्, यो मण्डलीमा यस्तो हुन लागेको होस् कि फल्नाले त्यो गरे, म पनि यो गर्छु मण्डलीको लागि, आफ्नो लागि होइन है फेरि है, तर मण्डलीको लागि फल्नाले यो गरेको छ भने म पनि यो गर्छु। आज यो मान्छे 9:30 बजी यहाँ ठक्क आएको छ भने अर्को हप्ता म आउँछु चर्चको लागि, चर्चको दैलो खोल्ने या चर्चहरू चेयरहरू मिलाउने। आज तपाईँले एक एकजनाले यस्तो कुराहरू हामी गर्छौँ भने यसरी नै हामीले एकअर्कामा देखासेखी चाहिँ जागृति, उत्साह हामी आएर हाम्रो मण्डलीको उन्नति हुन्छ। न्यु इयरको घटना तपाईँहरूलाई बताउन चाहन्छु, एउटा स्टोरी। अस्तिको न्यु इयर होइन, तर यो चाहिँ धेरै साल अगाडिको न्यु इयर। प्रायः जस्तो हामी परिवार न्यु इयर इभमा धन्यवाद दिने क्रमहरू गर्छौँ, चाहे त्यो मण्डलीमा होस्, चाहे हामी कहीँ साथीभाइहरूसँग गएर होस्। अनि यो लगभग तपाईँको 2011-12को कुरा हुनसक्छ, मलाई एक्ज्याक्टली थाहा छैन। हाम्रो साथीभाइ छ, अनि उनीहरू विन्चेस्टरको छेउमा बस्थ्यो त्यति बेला। हामी चाहिँ हेनली अन थेम्स स्टोनर पार्क भन्ने जग्गामा बस्थ्यौँ। अनि त्यो जग्गामा बस्दाखेरि हामी साथीभाइ चिनाजाना यो देशमा पनि हामी सँगसँगै आएको। अनि हाम्रो चिनाजाना इन्डिया ब्रिटिस हाई कमिसनदेखि थियो। हामी एउटा कम्पाउन्डमा काम गर्थ्यौँ, बस्थ्यौँ। अनि चिनाजाना त्यहाँ भएपछि त्यहाँ धेरै चिनाजाना थिएन, तर यो देशमा आएपछि हामी नौलो भएपछि एकअर्काको कन्ट्याक्टमा रहेर हामीले एउटा साथीभाइ राखेको थियौँ, त्यो भाइचारा। अनि कोही कोही बेला हामी उनीहरूकोमा जाने, उनीहरू हामीमा आउने कुराहरू गरिरहन्छ, सबैले गर्छ त्यो साथीभाइहरूको, होइन। अनि एउटा इयर सायद यही 2011-12 वर्षको न्यु इयर इभ हुनसक्छ। अनि ऊ बुद्धिस्ट, अनि उसको बुढा इन्डियन, ऊ चाहिँ रोमन क्याथोलिक। अनि हामीलाई थाहा छ अब बुद्धिस्ट र रोमन क्याथोलिक उनीहरू बिहा गरेर यहाँ आएको। तर अनि हामी चाहिँ न्यु इयर इभमा गएर उनीहरूलाई केही सुसमाचार सुनाउने भन्ने, मेरो गिटार, हामी अभिषेक पनि सानै थियो त्यति बेला, हामी त्यो न्यु इयर इभ गयौँ। अनि उनीहरू पनि आफ्नै हिसाबले तयारी, टेस्कोबाट धेरै सपिङ, खानेकुरो होइन, अन्त 2-3 क्रेट बियर पनि ल्याएर राखेको। आज न्यु इयर साथीहरू आउँदैछ, हामी चाहिँ न्यु इयर इभ राम्रोसँगले हामी सेलिब्रेसन गर्ने भनेर उनीहरूको त्यो विचार। तर हामी चाहिँ आज न्यु इयर हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई, अनि यो मौका छ उनीहरूलाई केही न केही भन्ने परमेश्वरको बारेमा। अनि खानापिना खायौँ, अब समय हुँदैछ, गिटार निकालेर भजन गाएर प्रार्थना गऱ्यौँ, धन्यवाद दिने कुराहरू हामीले गऱ्यौँ। अनि त्यो कुराहरू गरे। अनि उनीहरूले त्यति बेला केही पनि भनेन, उनीहरूको निम्ति त्यो अनौठो भयो। प्रायः जस्तो न्यु इयर इभमा होइन बियर पिएर डान्स गर्ने, नाच्ने, इन्डियनहरू धेरै नाच्नु मन पराउँछ। अनि साथैमा त्यो मेरो हाम्रो साथी चाहिँ एकदम नाच्नु खुब मन पराउँछ क्या हो। अनि त्यो उनीहरूले चाहेको थियो, तर त्यो कुरो भएन। अनि त्यो नाइट बित्यो। हामीले त धन्यवाद दिएर गिटार बजाएर प्रार्थना गरेर त्यो सक्यौँ, कफी र चिया पिएर त्यो नाइट बितायो। तर त्यसको भोलिपल्ट भन्छ, जिन्दगी में पहली बार मैं धन्यवाद गिटार लेकर भजन गाकर पहली बार मैं न्यू इयर सेलिब्रेसन किया भनेर भन्छ क्या। जिन्दगीमा पहिलो बार चाहिँ उसले त्यो भजन गाएर, गिटार बजाएर भजन गाएर चाहिँ उसको पहिलो फर्स्टपल्टको एक्सपिरियन्स थियो अरे, थियो भनेर भन्थ्यो। अनि आज पनि उसले कुरा गर्छ त्यो रात, किनभने प्रायः जस्तो सधैँ बियर पिएर डान्स गरेर मस्ती गरेर त्यो न्यु इयर इभ सेलिब्रेसन गर्ने, तर त्यो नाइट त्यस्तो भएन। अनि समहाउ परमेश्वरको योजना अनुसार लगभग त्यसपछिको 3-4 वर्षपछि यस्तै परिस्थिति आयो। हाम्रै छेउछाउ घर, इभन इनफ्याक्ट हामीले उनीहरूलाई हाम्रै जग्गामा काम लगायौँ। अनि त्यो भएपछि त झन् हाम्रो नजदिक भएपछि त यो मौका त झन् परमेश्वरले हामीलाई दिनुभयो। सुसमाचार सुनाउने जुन चर्च हामी जान्थ्यौँ त्यहाँ लग्यौँ, चर्च गयौँ होइन। अनि लगभग त्यसपछि 1-1.5 वर्ष, प्रभुले 2 वर्षको बिचमा उसले प्रभुलाई पाए, बप्तिस्मा लिए। अनि तर ज्ञानी चाहिँ ऊ चाहिँ एउटा बुद्धिस्ट भएको कारणले गर्दाखेरि उसले चाहिँ अलिकति टाइम लगायो, तर आउनु चाहिँ आए। अनि आज तिनीहरूले भन्छ सन्डे चाहिँ भेरी इम्पोर्टेन्ट दिन हो प्रभुलाई दिनुको लागि। छुट्टी छ भने चाहिँ र बिमारी भएको छैन भने उनीहरू सन्डे चर्च जान्छै जान्छ, यति महत्त्व दिने भएको छ। अनि त्यो व्यक्तिको म तपाईँहरूलाई त्यो देखाउँछु। यो
In the name of the Father and of the Son and of the Holy Spirit.
ऊ चाहिँ
Jesus' name.
उसलाई हामीले त्यहाँ बप्तिस्मा दियौँ।
Amen.
हजुर, यो हेन्लियन थेम्सको चर्चको अनि पास्टर रोजा त्यहाँ। त्यो कारणले गर्दाखेरि आज जागृति या ऊमा जुन एउटा आएको छ नि, म चाहन्छु, हामी चाहन्छौँ कि हाम्रो कुराले गर्दा, हाम्रो यस्तो प्रकारको व्यवहारहरूले गर्दाखेरि प्रभुमा कोही आओस् है, स्विन्डन मण्डलीको वृद्धि हुनु हो भने आज हामीले पनि यस्तो अनौठो कुराहरू गर्नु पर्यो क्या। अब अप्ठ्यारो थियो, त्यहाँ पाहुना गएको छु, गिटार भजन गाएर अब हामीले त्यहाँ उनीहरूलाई धन्यवादको गीतहरू गाउनु त्यो अप्ठ्यारो कुरो थियो। तर के भयो, त्यो कुरो गर्नको कारण गर्दा तिनीहरूलाई पनि लाइफमा एउटा अर्कै अनुभव भएको कारणले गर्दाखेरि उनीहरूले प्रभुलाई पाए। अनि आज उनीहरूले धेरै महत्त्व दिन्छ चर्च र चर्च भन्ने कुराहरूलाई, परमेश्वरलाई प्रार्थना गर्ने। अनि त्यसपछि उसको मिसेसले पनि बप्तिस्मा लिए केही लगभग हजुर 1.5-2 वर्षपछि। अनि अहिले छोरी युनिमा छ, उसले पनि बप्तिस्मा लिएर धेरै राम्रो कुराहरू गरिरहेको छ। सो यो हो म भन्न चाहेको कुरा। यो कुराले गर्दा चाहिँ, यस्तो कुराहरूले गर्दा चाहिँ हाम्रो जीवनमा जागृति आएको होस्, आओस् भन्ने चाहन्छु। किनभने परमेश्वरले पनि भन्नुभएको छ, हामी भजन सङ्ग्रहको 85को 6मा हामी यहाँ लेखेको छ, के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? दाउदले भन्छ, सोद्धछ, यहाँ भन्दछ, तपाईँको प्रजा तपाईँमा रमाउँ भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? हामी भन्न सक्छौँ परमेश्वरलाई, किनभने त्यो परमेश्वरमा, हाम्रो परमेश्वरमा त्यो शक्ति छ। मैले भने नि है, त्यो शक्ति छ, जागृत गराउने शक्ति छ। अगर हामीमा आज यस्तो प्रकारको जागृति आएको छैन र छैन भने हामी भन्न सक्छौँ, परमेश्वर के तपाईँमा म रमाउँ भनेर तपाईँ चाहनुहुन्न र? सो त्यो कारणले गर्दा मलाई तपाईँको जागृतिको आवश्यकता छ, जागृति दिनुहोस् भनेर हामी भन्न सक्छौँ, भनौँ। सो किनभने त्यो परमेश्वरले हामीले प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। यशैया 57को 15मा पनि लेखेको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पछि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। सो बाइबलले नि हामीलाई यहाँ बताएको छ, भनेको छ क्या हो, जीवित परमेश्वर तपाईँ उच्चमा हुनुहुने है। यहाँ यशैयाले भन्दछ, उच्च र पवित्र ठाउँमा बस्दछु भनेर यशैयालाई परमेश्वरले भनेको हो नि कि अनि विनम्रको आत्मालाई जागृत गराउन र पश्चातापी मान्छेको हृदयलाई जागृत गराउन उहाँ सक्नुहुन्न र? आज के तपाईँ र मैले यस्तो प्रकारको प्रार्थना गर्छौँ या हामी चाहना इच्छा गर्छौँ भने के उहाँले गर्न सक्नुहुन्न होला र त?
यस कारणले गर्दाखेरि हामी भन्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ र हामी कोसिस गर्न सक्छौँ। हाम्रो जति सक्दो हामीले कोसिस गरेर हामी गर्न परमेश्वरलाई हामी भन्न सक्छौँ। अनि कुनै कुराको लागि पनि हामी पश्चातापी हृदय लिएर उहाँको अगाडि जान्छौँ भने उहाँले तुच्छ ठान्नुहुन्न। यो कुरा फ्याक्ट छ, सत्य छ। परमेश्वरलाई हामी धन्यवाद। अनि यही सिलसिलामा आजको हाम्रो यो मैले जागृतिको बारेमा वचनहरू तयार गरिरहँदाखेरि हामीलाई थाहा छ, हामी फेसबुकहरू चलाइरहन्छौँ नि है। अनि फेसबुकमा पनि एउटा ठिक्क जागृतिको कुरा आयो क्या हो। त्यो चाहिँ के हो भने I think यङ्स्टरलाई थाहा छ, ऊ को हो थाहा छ? Do you know? Justin Bieber है। ऊ चाहिँ फेमस व्यक्ति जस्टिन बिबर, अहिले यङ्स्टरहरूको एउटा सिङ्गर मान्छे। अनि उसको उयसमा चाहिँ यहाँ के लेखेको छ भने रिभाइभल, त्यो पहेँलोले लेखेको देख्नुहुन्छ, अर्थात् जागृत। We have the greatest healer of all time and his name is Jesus Christ भनेर उसले भनेको यहाँ छ। अनि ऊ चाहिँ एउटा यस्तो प्रकारको एउटा बिमारीमा र एउटा बिमारीमा भएको थियो रहेछ। अनि तर उसले धेरै पैसा र धेरै ठुलो व्यक्ति भए तापनि तर उसले भन्छ हामीसँग सबैभन्दा महान र निको पार्ने व्यक्ति छ र त्यो व्यक्तिको नाम चाहिँ हो येशू ख्रिस्ट भनेर। अनि उहाँ यति ठुलो व्यक्तिहरूले अब भन्दैछ भने तपाईँ र म त एभ्री डे एभ्री विक्स हामी चर्च आउँछौँ, सङ्गति गर्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ भने के हामी भन्न सक्दैनौँ र? के हाम्रो जीवनमा जागृति ल्याउनुहोस् प्रभु भनेर हामी भन्न सक्दैनौँ होला र? अवश्य नै सक्छौँ है, अवश्य नै सक्छौँ। सो त्यही कारणले गर्दाखेरि साँच्चै नै यो समय चाहिँ जागृतिको समय छ। आज हामी हरेक व्यक्तिहरू, तपाईँलाई थाहा छ नि, जागृति चाहिँ आज हाम्रो यो स्विन्डन मण्डली डल्लै गएर कसैको घर या टाउन या कुनै व्यक्तिकोमा गएर सुसमाचार सुनाएर जागृति आउँदैन। तर जागृति आउने चाहिँ जस्तै एलिया, उसँग कोही थियो? थिएन नि, होइन, एउटै व्यक्ति ऊ मात्रै थियो भने जसै दाउदले पनि जुन कुराहरू गरेको छ एकजना, अर्थात् जागृति चाहिँ तपाईँ र मबाट एक एक व्यक्तिबाट आउँदछ। अगर तपाईँ एकजनाबाट एउटा जागृति आएर कोही प्रभुमा आउँछ या त्यो कुरा हुन्छ, मण्डलीको काम हुन्छ भने, अनि अर्को व्यक्तिले अर्को गर्छ भने, फल अर्कोले अर्को गर्छ भने मण्डलीमा जागृति आएन। सो यस कारणले गर्दा हामी यो नठानौँ कि जागृति चाहिँ आज मण्डलीमा आयो भने चाहिँ हाम्रो जागृति हुन्छ या यो मण्डलीको जागृति हुन्छ भनेर नभनौँ। तर जागृति चाहिँ हामीमा एक एक व्यक्तिबाट आउने भएको छ, अनि आउँछ। सो यस कारणले गर्दा हामीले अरूलाई होइन, तर मबाट यस मण्डलीमा होस् या मेरो जीवनमा, घर परिवारमा कस्तो प्रकारको जागृति आउँछ त। क्रिसमसभन्दा अगाडि यो एउटा उता एउटा पोडकास्ट सुन्दै थिएँ, हाम्रो उताको रन म्युजिक मिनिस्ट्री भन्ने। आज जस्तै हामीले उसको गीत पनि गाएको थियौँ, मुकुट पहिराउँछौँ भन्ने गीतहरू त्यो उनीहरूले लेख्नु भएको। उनीहरूले उता दार्जिलिङको क्षेत्रमा तपाईँको दार्जिलिङ, सिलगढी, सिक्किम, नाम्ची र कालिम्पोङ 5वटा जग्गाहरूमा चाहिँ उनीहरूले रिसर्च गरेर, विशेष गरी यङ्स्टरहरूकोमा रिसर्च गरेर डेटा, धेरै जानकारीहरू उनीहरूले समेटेर चाहिँ त्यो पोडकास्ट उनीहरूले सुरु गरे। हाम्रो नयाँ जेनेरेसनकोहरूलाई अहिलेको यो हाम्रो उनीहरूलाई बाइबलबाट या अर्थात् बाइबल इन्फर्मेसन उनीहरूलाई थाहा छ भन्ने कुरो उनीहरूले थाहा गरेको छ अरे। अनि यसो हेऱ्यौँ भने हो, किनभने इन्टरनेटको जमाना भएको कारणले गर्दाखेरि अहिलेको सन्डे स्कुलको नानीहरूलाई पनि भनौँ, अरू नानीहरूलाई पनि भनौँ, बाइबल या प्रभु यीशुको बारेमा को हो, कहिले आयो, के, यो सबै कुरो थाहा छ। त्यहाँ भनिरहेको छ, किनभने त्यो पोडकास्टको नाम नै यो थियो कि बी वेल लिड वेल भन्ने, आफू ठिक हो र राम्रोसँगले अगुवाई गर भन्ने कुरो।
अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ के हेर्छ अरे भने नि, तपाईँ र मेरो जीवन कस्तो भइरहेको छ। अर्थात् इभन घर परिवारमै पनि नानीहरूले हामीलाई हेर्छ अरे, हाम्रो परिवारको सम्बन्धहरू हेर्छ अरे, पति पत्नीको होस्, बुढाबुढीको सम्बन्धहरू हेरेर चाहिँ उनीहरूलाई इन्फर्मेसन त इन्टरनेटको थ्रु होइन अहिले कता कताबाट पाइ नै रहेको हुन्छ, तर उनीहरूको जीवनमा परिवर्तन ल्याउनु हो भने चाहिँ उनीहरूले हामीलाई हेर्छ अरे, तपाईँ र मलाई हेर्छ। अनि त्यो कारणले गर्दाखेरि आज क्रिस्चियन हामीलाई धेरै मानिसहरूले हेरिरहेको छ। हाम्रो जीवन, हाम्रो चालचलन, हाम्रो आचरण, हाम्रो बोली वचनहरूदेखि लिएर धेरै यस्तो कुराहरू हामीलाई हेरिरहेको छ। हो, यो संसारको मान्छेहरूलाई प्रभु येशूको बारेमा थाहा छ, उनीहरूलाई हामीलाई भन्दा ज्यादा थाहा हुनसक्छ छ, तर हामीले चाहिँ गर्नुपर्ने चाहिँ के हो अरे भने हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हामी एक एक व्यक्तिबाट चाहिँ परमेश्वरको राज्यको काम होस्। अब हामी भन्छौँ, बाइबलबाट सुनाउँछौँ, धेरै कुराहरू गर्छौँ, तर हाम्रो आचरण, बोली वचन, हाम्रो यही सबै कुराहरू त्यो पुरानै छ भने कसले हाम्रो कुराको पत्यार गर्छ होला? कसैले पनि गर्दैन। त्यो कारणले गर्दाखेरि हामी यो प्रार्थना गरौँ कि मबाट चाहिँ कस्तो प्रकारको जागृति मण्डलीमा होस्, परिवारमा होस्। अगर आज घर परिवारमा हाम्रो प्रार्थना पनि एउटा परिवार मिलेर प्रार्थना पनि हुँदैन भने त्यो कदम कसले उठाउने कि लो आउनुहोस् आज हामी सँगै परिवार मिलेर प्रार्थना गरौँ भन्ने। जुन व्यक्तिले त्यो कदम उठाउनुहुन्छ त्यो कुराले गर्दा र त्यो व्यक्तिले गर्दा हुनसक्छ त्यो परिवारमा जागृति आउँछ। आज हामीले के कुरो मण्डलीमा गर्न खोजिरहेको छौँ, चाहिरहेको छौँ है, या के कुरो हुन्छ, आउनुहोस् त्यो कुरा हामी गर्ने कोसिस कि मैले भन्नु कि हजुर यो गर्न चाहन्छु या यो गर्छु, ताकि तपाईँको त्यो सोच विचार इच्छाद्वारा चाहिँ चाहे मण्डलीमा होस्, परिवारमा होस्, चाहे आफ्नै व्यक्तिगत जीवनमा होस् कि प्रभुको काम अर्थात् जागृतिको काम भएको होस् है। सो यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद। अनि एउटा प्रार्थना गरेको छ, यो कुरो म पढ्नेछु। इनफ्याक्ट हामी सबैले यो चाहिँ सँगै पढौँ न है। यो एउटा हाम्रो समर्पणको प्रार्थना हुनेछ। यहाँ भजन सङ्ग्रह 80को 18 र 19ले भन्छ, हामी पढौँ ल, तपाईँहरूले स्क्रिनमा हेरेर पढ्न सक्नुहुन्छ। आउनुहोस्, म 1 2 3 भन्छौँ, हामी सबैले पढ्नेछौँ। ल ल, 1 2 3। तब हामी तपाईँबाट कहिले पिठ्यु फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँका नाउँको पुकारा गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। आमेन। परमेश्वरलाई म धन्यवाद दिन्छौँ यो समय र अवसरको लागि, अनि आशा गर्दछौँ तपाईँहरूमा केही आशिष पुगेको छ भनेर।